नमस्कार, म योग तथा प्राकृतिक चिकित्सक डाक्टर लोकराज पराजुली। यहाँहरूले यो थाहा अनलाइन.com हेरिरहनु भएको छ। यहाँहरूले मन पराउनु भयो भने यसो मेसो मिलाउनु होला। त्यो मेसो मिलाउने भनेको यसलाई सब्सक्राइब गर्नुहुन्छ कि अथवा लाइक गर्नुहुन्छ कि अथवा सेयर गर्नुहुन्छ कि अरू के के गर्न मन लाग्छ त्यो गरिदिनु होला र यसको क्रिया प्रतिक्रिया यहाँलाई कस्तो लाग्छ हामीलाई जानकारी गराउनु होला। हस्, नमस्कार।
अब जहाँसम्म घर बसेर हामीले गर्नुपर्ने यो सबभन्दा ठुलो कुरो यसको रोकथाम नै हो। यो घर बसेर हामीले गर्नुपर्ने सबैभन्दा ठुलो कार्य म सबैलाई विनम्रताका साथ ढुक्कका साथ के भन्छु भने सबभन्दा ठुलो कुरो मन बलियो गराउने हो। मन बलियो भयो भने रोगसँग लड्ने क्षमताका तत्त्वहरू रसहरू पनि शरीरमा प्रशस्त प्रवाह हुन्छन्। त्यसले आत्मबलले पनि रोगलाई चाहिँ जित्न सकिन्छ। मान्छेले हामीले देखिरहेका छौँ कति क्यान्सर लागेका मान्छेहरू पनि आत्मबलले उहाँहरू चाहिँ अहिलेसम्म बाँचिरहनु भएको छ। त्यस कारण पहिलो कुरो त आत्मबल बढाउनु पर्यो र दोस्रो कुरो आफू सफा सुग्घर हुनु पर्यो र व्यक्ति व्यक्ति बिचको, म यो सामाजिक दूरी भन्दैन, सामाजिक दूरी भन्दाखेरि यो हाम्रो संस्कृतिमाथिको प्रहार हो र हामीले एक व्यक्तिदेखि अर्को व्यक्ति सामाजिक दूरी त हामीले फोनबाट भए पनि मुखबाट भए पनि हामीले कायम गर्नुपर्छ हेर्नुहोस्। र राख्ने चाहिँ व्यक्ति व्यक्ति बिचको दूरी हो र त्यो व्यक्ति व्यक्ति बिचको दूरी कायमको साथसाथै जस्तो अहिले मैले मुख खोलेर कुरा गरिराखेको छु तपाईँलाई, तर दूरी अलिक कायम राखेर कुरा गर्नु पर्यो। सकेसम्म मास्क प्रयोग गर्नु पर्यो, हाच्छिउँ लाग्दाखेरि मुख नाक छोप्नु पर्यो। र अर्को कुरो, अब यो रोग लागिसके मान्छेलाई त्रास बढी हुन्छ, त्यसले मानसिक विचलित हुन्छ। त्यसकारण हामी मानसिक विचलित कति पनि हुनुहुन्न।
बाहिरको फ्रेस अक्सिजन चाहिँ एकैचोटि लङ्समा पुगेर अनि फेरि लङ्सबाट फेरि चाहिँ हजुरको ब्लड च्यानलमा पुग्छ भनेपछि ब्लडलाई त त्यसले एक्टिभ राख्यो नि त। कुनै पनि चिज अक्सिजन पायो भने त ब्लड एक्टिभ, त्यो एउटा त्यो पक्ष छ। अर्को भस्त्रिका भनेको फेरि कस्तो हुन्छ भन्नुहुन्छ भने यो शरीर तताउँदो रहेछ त्यसले। भनेपछि यो पाँच सातवटा यिनी कुराहरू गर्दाखेरि रिजल्ट राम्रो हुन्छ, किन भाइरसलाई आफै जित्ने हो यो त।
र जहाँसम्म उपचार हामीले सकेसम्म, अब यस्तो हुन्छ कि सकेसम्म हामी उपचार गर्छौँ, कतिलाई सम्झाउँछौँ होइन, मान्छे सन्तान थरी थरीको हुन्छ होइन, कोहीलाई सम्झाए सम्झाए कुरै बुझ्दैन, अब रिफरको रिफर खोजिरहेको हुन्छ, उसको रिफर के स्वार्थले गरेको हुन्छ हामीलाई थाहा हुँदैन, अनि हामी पनि टेन्सन गर्ने कुरा हुँदैन।
विभिन्न देशको बाट रोग सङ्क्रमित भएर आएर पनि अहिलेसम्म आजको दिनसम्म कसैको मृत्यु भएको छैन। यो शुभ खबर हो। त्यसैले प्राकृतिक चिकित्सा विज्ञानका अनुसार शरीरलाई प्रतिरोधी गराइयो भने अथवा शरीरको प्रतिरोध क्षमता राम्रो बनाइयो भने हामीलाई रोगले छिटो आक्रमण गर्दैन र गरिहाले पनि निको हुन्छ। शरीरको प्रतिरोध क्षमता रोगका भाइरस जीवाणु कीटाणुसँग लड्छ र त्यसलाई बिदा गरिदिन्छ।
बाहिर नजान हामी सल्लाह दिन्छौँ। अब अहिले तपाईँको कसैको आन्द्रा फुटीको त्यो अपरेसन यहीँ सम्भव छ, कहिलेकाहीँ अलिक उमेर पुगेको मान्छेलाई आइसियु राख्नुपर्ने हुन्छ, त्यस्तो बेलामा अब अहिले कोरोनाको लागि तयारी भएन अब त्यो भेन्टिलेटर युज गर्ने कुरा हुन्न, त्यसको लागि अलिकति विशेष सेवा उपलब्ध हुन चाहिन्छ, हामी नेपालमा पठाउँछौँ। अब होइन भने त अरू अहिले त्यो पत्थरीको अपरेसन किन गर्नु परिरहेको छ, हातै भाँचेको अब नसा नै छिन्निएको भने त्यो अपरेसन यहीँ पनि भइहाल्छ होइन। मतलब यहाँ हुन सक्ने जति यहीँ हुन्छ, यहाँ हुन नसक्ने मात्रै हामीले बाहिर रिफर गर्छौँ।
दर्शकबिन नमस्कार, म यतिखेर दाङको घोराइमा छु। सैगाली अनलाइन टिभी हेर्ने सम्पूर्ण हाम्रा दर्शकलाई म एउटा आज डक्टरहरू तिनजना डक्टरहरू जो डक्टर हुनुहुन्छ दाङमा, डक्टर एकदम विशेष डक्टर, फरक फरक खालको डक्टरहरूसँग म विशेष कुरा कोरोना विशेष कुरा गर्न गइरहेको छु। डाक्टर साहब हजुरलाई स्वागत छ र आफ्नो परिचय भन्नुहोला।
नमस्कार, म डाक्टर जनार्दन पन्थी, अध्यक्ष नेपाल चिकित्सक सङ्घ दाङ शाखा।
डाक्टर साहब हजुरलाई।
नमस्कार, म लोकराज पराजुली, प्राकृतिक चिकित्सक।
नमस्ते, म डाक्टर मनोज अधिकारी, म हाल आयुर्वेद अध्ययन संस्थान।
धन्यवाद सर। हामी यतिखेर फरक फरक डक्टरहरू, फरक फरक आफ्नो क्षेत्र भएको फरक फरक रोगसँग लड्ने डक्टरहरू अथवा उपचार गर्ने डक्टरहरूसँग हामी कुरा गर्छौँ। सर्वप्रथम म पहिला हाम्रो जनार्दन पन्त सरलाई सोधेँ। सर, अहिले नेपाल अधिराज्य नभएर विश्वमा कोरोना फैलिएको छ। कोरोना त्यो मध्येबाट नेपाल को दाङ भनौँ न 5 नम्बर प्रदेश पनि रेड जोनमा अहिले नेपाल सरकारले रेड जोनमा राखेको छ कि अलिकति विशेष खतरा एरिया भनेर तोकेको छ। दाङमा तपाईँहरू हजुर सरकारी डक्टर पनि हुनुहुन्छ, सरकारकै पक्षमा कोरोना लागे पनि आफ्नो ज्यान दिएर पनि उपचारमा खटिरहनु छ। दाङमा के छ, कसरी उपचार गर्नुभएको छ तपाईँहरूसँग? दाङमा, दाङको तुलसीपुर भनौँ न, उपचार गर्नलाई के के सेवा सुविधा दिन सक्ने के के छ, जस्तो एम्बुलेन्सदेखि लिएर के के सुविधाहरू छ हजुरको हस्पिटल अथवा तपाईँले कसरी उपचार गरिरहनु भएको छ?
अब यसमा सबभन्दा हाम्रो जिल्ला विपद व्यवस्थापन मार्फत अहिले सबै गतिविधि भइराखेको छ र आधिकारिक रूपमा यो राप्ती प्रादेशिक अस्पतालको हाकिमले भन्न सक्नुहुन्छ, तर म नजिकबाट यसलाई अध्ययन गरेर हेरिराखेको छु र यसको लागि प्रदेश सरकारले कोरोना विशेष अस्पताल बेलझुन्डीमा खोलेको छ र हामी तुलसीपुर प्रादेशिक अस्पतालले त्यसलाई चाहिँ हामीले जनशक्तिको आवश्यक परेमा हामीले त्यसलाई हेर्नुपर्ने हुन्छ र राप्ती प्रादेशिक अस्पतालको सम्पूर्ण प्राविधिक चिकित्सकसहित सम्पूर्ण प्राविधिक जनशक्ति त्यसको लागि तयार रहेको अवस्थामा छ।
तयार भन्नाले तपाईँसँग अहिले के के तयार छ अरू कसरी उपचार, जस्तो तपाईँ दाङमा कोरोना आयो मानव उदाहरणको लागि, अहिलेसम्म छैन, त्यसो नहोस् होइन, हाम्रो छिमेकी जिल्ला नजिकमा आइरहेछ, जस्तो दाङमा उपचार गर्न नसकेका बिरामीहरू यहाँबाट थुप्रो नेपालगञ्ज रिफर हुन्छन्, भैरुवा रिफर हुन्छन्, हजुरको बुटोल रिफर हुन्छन्, काठमाडौँ रिफर हुन्छन्। अहिले यदि कारणवश मानव मैले के सुनेको छु भनेपछि मानव बिरामी आयो, सल्यानबाट एकजना बिरामी आयो, उदाहरणको लागि एकजना बिरामी आयो होइन, त्यो बिरामीले हस्पिटलमा जानभन्दा बाहिरैबाट के बिरामी हो, तपाईँको सामान्य ज्वरो आएको पनि बिरामी आयो भने हस्पिटलमा छिर्न डक्टरहरू डराउने, हिचकिचाउने, हामीसँग साधनहरू विविध साधनहरू छैनन् चेकअप गर्ने भन्ने छ नि डाक्टर साहब, खासमा के हो?
होइन, अब हामीले आएको बिरामी कसैलाई पनि फर्काएका छैनौँ। यो यसमा म तपाईँकै यस टिभी मार्फत सम्पूर्ण राप्तीवासीलाई, हाम्रा छिमेकीहरूलाई म जानकारी गराउन चाहन्छु। हामीले अहिले ज्वरो क्लिनिक भनेर हरेक अस्पतालमा राखेका छौँ र त्यहाँबाट कोही जस्तो बाहिरबाट आएको र लक्षण मिलेको कोही व्यक्ति भेटेमा हामीले कोरोना विशेष अस्पतालमा पठाउँछौँ र त्यहाँबाट जाँच पडतालको काम हुन्छ। र जहाँसम्म अस्पतालका कुराहरू छन्, मैले भनिहालेँ, अस्पतालमा हामीले ज्वरो क्लिनिक सबै ठाउँ राखेको बसेका छौँ र साथसाथै हामीले इमर्जेन्सीमा आएका जो अति आवश्यक भएर इमर्जेन्सीमा आउनुहुन्छ उहाँहरूलाई पनि हामीले चाहिँ पहिलेको जस्तै सेवा दिएर पठाएका छौँ। यद्यपि सरकारको निर्देशनमा हामीले जनरल ओपिडीहरू चाहिँ बन्द भए तापनि बिरामीहरूलाई आवश्यक परेको खण्डमा इमर्जेन्सी मार्फत हामीले चाहिँ सेवा दिइराखेका छौँ।
भनेपछि तुलसीपुरमा जो अहिले उपचार भइरहेछ त्यहाँ दिन सकिन्छ भनेपछि यदि हामी अहिले त लकडाउन छ, लकडाउनमा धेरै जस्तो मान्छेहरू सामान्य रुगा खोकी लाग्यो भने हस्पिटल जान नसक्ने कन्डिसन छैन, किनकि यो लकडाउन बेला घरमै बसौँ, लकडाउनको नियम पालना गरौँ, आफू पनि बचाऊ अरूले बचाऊ भन्ने सारा नेपाली विश्वले नै यसको नियम पालना गरिरहेको बेलामा घरमै बसेर हजुरको सल्लाह, घरमै बसेर, कारण ज्वरो आयो, सामान्य रुगाखोकी लाग्यो र घरमै बसेर गर्न सक्ने सामान्य हजुरले हाम्रो आम स्थानीय अथवा आम पब्लिकलाई के यहाँ हाम्रो मिडियाबाट जो जसले हेरिराख्नु उहाँहरूलाई के सल्लाह दिन्छ, घरमै बसेर सामान्य उपचार गर्नको लागि, सामान्य हुन्छ नि घरायसी उपचारलाई केही सल्लाह दिन सक्नुहुन्छ यहाँबाट?
मैले सल्लाह दिनुभन्दा पहिले पनि अघि भन्न छुटाएको, जस्तो अब भोलि कोरोना लागिहाल्यो भनेदेखि त्यसको लागि के गर्ने भन्ने कुरा छ। कोरोना रोगको लागि सरकारले अस्पतालहरूको ग्रेडिङ गरेको छ, स्तर गरेको छ र हामी कहाँ कडा खालको यदि रोग देखिन थाल्यो भने हामीले नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा रिफर गर्नुपर्ने हुन्छ। त्यसको लागि यो क्षेत्रको नेपालगञ्ज मेडिकल कलेज र बुटोलको लुम्बिनी प्रादेशिक अस्पताल हो जस्तो लाग्छ मलाई, दुई ठाउँमा रिफर गर्ने, त्यहाँबाट पनि भएन भने केन्द्रका अस्पतालमा रिफर गर्ने किसिमकोले चाहिँ तपाईँको वर्गीकरण गरेको छ। अब जहाँसम्म घर बसेर हामीले गर्नुपर्ने यो सबभन्दा ठुलो कुरो यसको रोकथाम नै हो। घर बसेर हामीले गर्नुपर्ने सबैभन्दा ठुलो कार्य म सबैलाई विनम्रताका साथ ढुक्कका साथ के भन्छु भने सबभन्दा ठुलो कुरो मन बलियो गराउने हो। मन बलियो भयो भने रोगसँग लड्ने क्षमताका तत्त्वहरू, रसहरू पनि शरीरमा प्रशस्त प्रवाह हुन्छन्। त्यसले आत्मबलले पनि रोगलाई चाहिँ जित्न सकिन्छ। मान्छेले हामीले देखिरहेका छौँ कति क्यान्सर लागेका मान्छेहरू पनि आत्मबलले उहाँहरू चाहिँ अहिलेसम्म बाँचिरहनु भएको छ। त्यस कारण पहिलो कुरो त आत्मबल बढाउनु पर्यो र दोस्रो कुरो आफू सफा सुग्घर हुनु पर्यो र व्यक्ति व्यक्ति बिचको, म यो सामाजिक दूरी भन्दैन, सामाजिक दूरी भन्दाखेरि यो हाम्रो संस्कृतिमाथिको प्रहार हो र हामीले एक व्यक्तिदेखि अर्को व्यक्ति सामाजिक दूरी त हामीले फोनबाट भए पनि मुखबाट भए पनि हामीले कायम गर्नुपर्छ हेर्न, र राख्ने चाहिँ व्यक्ति व्यक्ति बिचको दूरी हो र त्यो व्यक्ति व्यक्ति बिचको दूरी कायमको साथसाथै जस्तो अहिले मैले मुख खोलेर कुरा गरिराखेको छु तपाईँलाई, तर दूरी अलिक कायम राखेर कुरा गर्नु पर्यो।
सकेसम्म मास्क प्रयोग गर्नु पर्यो, हाच्छिउँ लाग्दाखेरि मुख नाक छोप्नु पर्यो। र अर्को कुरो, अब यो रोग लागिसके मान्छेलाई त्रास बढी हुन्छ, त्यसले मानसिक विचलित हुन्छ। त्यसकारण हामी मानसिक विचलित कति पनि हुनुहुन्न, आफ्नो बल बढाउनुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा, हामी बाहिरबाट आएका मान्छेहरूमा कोरोना देखिएको हुँदा हामीले बाहिरबाट आएका हाम्रा इष्टमित्र दाजुभाइहरूलाई जो हिजो छाकबासको लागि रोजीरोटीको लागि बाहिर जानुभएको थियो, उहाँहरूलाई घरमा आउनुभएको छ, उहाँहरूलाई क्वारेन्टाइनमा बस्नु परेको छ। हामीले उहाँहरूलाई अत्यन्त अनुशासित ढङ्गले उहाँहरूलाई सम्मान गर्नुपर्छ, न कि उहाँहरूलाई चाहिँ बाहिरबाट आएको भनेर हेला गर्ने। उहाँहरूको सम्मान नै हाम्रो आफ्नो सम्मान हो। त्यसकारण उहाँहरूलाई पनि राम्ररी राख्नुपर्छ। र अहिले बर्खाको बेला छ, अब अहिले डेङ्गु फैलिएला, अहिले अर्को मलेरिया फैलिएला, टाइफाइड फैलिएला, त्यसकारण यस्तो बेलामा चाहिँ रोगको जोखिम झन् बढी हुन सक्ने अवस्था पनि हुन्छ। र सबैलाई म यी सबै बारेमा सजग हुन चाहिँ विनम्र अनुरोध गर्छु।
धन्यवाद डाक्टर साहब। हजुरलाई म एउटा फेरि थप एउटा के भने भनेपछि कारणवश हामीलाई अहिलेसम्म दाङमा लागेको छैन होइन। हस्पिटलमा हजुरले भनिहाल्नुभयो हामी रिफर गर्छौँ भन्नुभयो होइन। हाम्रो दाङमा हस्पिटल बिजोरी पनि कोरोना विशेष हस्पिटल छ होइन, घोराइमा पनि स्वास्थ्य विज्ञान प्रतिष्ठान छ भने तुलसीपुरमा पनि हस्पिटल छ। भनेपछि हामीले दाङमा मोटामोटी मान कति जति हस्पिटल कति जति बिरामी यदि कारणमा कोरोना लागिसक्यो भनेपछि हामीले नेपालगञ्ज, भैरवा, बुटोल भन्दा पनि दाङमा मात्रै थेक्न सक्ने हामीसँग क्षमता हामीसँग के छ र हामीसँग कति दाङमा जनशक्ति डक्टरहरू तपाईँ जस्तै शिक्षित अथवा डक्टरहरू कतिजना चाहिँ डक्टर हुनुहुन्छ, कति जति हामीले बिरामी उपचार गर्न सक्छौँ दाङमा?
अब होइन, अब हाम्रो गत निकट महिनामै हाम्रो यहाँ चुनाव भएको थियो। त्यसमा हामीहरूको दाङमा अब दर्तावाल चिकित्सक करिब करिब 62जनाले भोटिङ गर्नुभएको थियो। भनेपछि करिब करिब अहिले चाहिँ हाम्रो दाङमा हामी 90-100 जना जति चिकित्सक चाहिँ छौँ। कुरो यो सङ्ख्या पनि ठुलै हो भोलि भइपरि आएमा। र मुख्य कुरो सरकारले नै ग्रेडिङ गरेको छ। हामीले एउटा तहसम्म हामीले उपचार गर्छौँ, त्यसपछि हामीले चाहिँ अर्को तहमा रिफर गर्छौँ। यसमा सङ्ख्याभन्दा पनि रोगको आधारमा चाहिँ रिफर हुने।
भनेपछि डाक्टर साहब हामी कस्तो बिरामीलाई दाङमा उपचार गर्न सक्छौँ? कोरोना लाग्यो अथवा कस्तो कोरोना कतिसम्मको हुन्छ नि माइलेज होला अथवा त्यहाँ सिस्टम होला, सामान्य लाग्यो कोरोना लाग्दा बित्तिकै दाङमा उपचार गर्ने अथवा जटिल भएपछि उपचार, कस्तो कस्तो बिरामीलाई यहाँ उपचार गर्छौँ र कस्तो बिरामीलाई हामी बाहिर रिफर गर्छौँ?
हामीले जटिल अवस्थामा भएका बिरामी बाहेक अन्यलाई हामी यहाँ उपचार गर्न सक्ने क्षमता राख्दछौँ।
धन्यवाद। डाक्टर साहब, हाम्रो डाक्टर लोकराज पराजुली हुनुहुन्छ। उहाँ धेरै कुराको डाक्टर, मान्छेले भन्छन् यो लोकराज पनि डाक्टर हो र के को डाक्टर हो, कहाँ पढेको डाक्टर हो भन्नु भन्छन्। उहाँ कुन डाक्टर हुनुहुन्छ र उहाँले अहिलेसम्म जानेको डाक्टर कुन विषय पढेर डाक्टर बन्नुभयो र के गरेर कोरोना रोकथाम हुन्छ भन्ने विषयमा उहाँले एकपटक केही कुरा आइदिनु भएको छ।
हो, नमस्कार। अब तपाईँले राम्रो कुरा गर्नुभएको छ। म सबैभन्दा हरेक कुरालाई सरल तरिकाले सबैले बुझ्ने तरिकाले बुझाउनु पर्छ भन्ने र मेरो विषय पनि योग तथा प्राकृतिक चिकित्सा विज्ञान हो र त्यसमा पढेको विषय पनि यो हेर्दाखेरि सामान्य छ तर पृथ्वी जस्तो छ हाम्रो पढाइ। प्राकृतिक रूपमा अथवा पञ्चतत्त्वले यो सारा सबै बनेको छ र हामी जन्मदा पञ्चतत्त्व र मृत्यु पश्चात पञ्चतत्त्वमै विलिन हुने हो। जसरी एउटा लास जल्यो भने त्यो खरानी माटोको रूपमा भयो र वायुमण्डलमा गयो, त्यो तात्तिँदाखेरि अग्नितत्त्व भयो। त्यो हरेक पञ्चतत्त्वमध्येका सबै तत्त्वहरू त्यहाँ रहन्छ र विषय त्यो हो मेरो पढाइको। र त्यसको सँगसँगै हाम्रो उपचार विधि भनेको प्रकृतिमा रहेको, जस्तो अहिले हामीसँग एलोप्याथी र आयुर्वेदको दुईवटा डाक्टर साहब साथीहरू हुनुहुन्छ र हामी आपसमा पनि सरसल्लाह गर्छौँ र योभन्दा पूर्व विभिन्न मिडियामा पनि हामीहरूलाई बोलाइयो। किन त भन्दा सहज रूपमा हामी पनि यो देशको नागरिक हौँ अथवा मानव हौँ र मानवले मानवलाई सहयोग गर्नुपर्छ। कोही सरकारी डाक्टर हुनुहोला, कोही प्राइभेट रूपमा, अथवा हाम्रो प्राकृतिक चिकित्सा विज्ञानले सबभन्दा शरीरलाई प्रतिरोधी बनाऊ अथवा शरीरको इम्युन पावर बढाऊ र पावर बढ्यो भने रोगले आक्रमण गर्दैन। जहाँ फोहोर हुन्छ त्यहाँ झिँगा अथवा अरू चिजहरू जीवाणु कीटाणुहरू हुन्छन्, जहाँ फुलहरू फुल्छन् सुन्दर दृश्य हुन्छ र त्यहाँ पुतली र भमराहरू आउँछन् र माहुरीहरू आउँछन्, जुन कुरो हाम्रो लागि ती कीट पतङ्ग भएर पनि माहुरी हाम्रो लागि फाइदाजनक छ भने झिँगा हामीसँग लामखुट्टे हामीसँग बेफाइदा गर्नेछ भने यी त दृश्यमा रहे, अदृश्य ब्याक्टेरिया र भाइरसको कुरो छ र ती अदृश्यहरूको पनि शरीरमा प्रवेश हुँदा यसलाई विजातीय तत्त्व भन्छ प्राकृतिक चिकित्सा विज्ञानले। र त्यो भित्र पस्यो भने हाम्रो शरीरको प्रतिरोध क्षमता यदि बलियो छ भने त्यसले हामीलाई क्षति पुर्याउँदैन, केही दिन दुःख देला, तर हाम्रो क्षमता कमजोर छ भने हामीलाई त्यसले हानि गर्छ अथवा हाम्रो मृत्यु हुन्छ भन्ने सिद्धान्त प्राकृतिक चिकित्सा विज्ञान हो। र यसको प्रत्यक्ष उदाहरण अहिले हामी दिन सक्छौँ र सकारात्मक कुरा गर्नुपर्छ। र यसको सकारात्मक कुरो भनेको सुदूरपश्चिममा रोगले सङ्क्रमण, अहिले कोरोनाको कुरो छ, सन्तास सबैतिर छ, तर पनि हामीसँग बाँच्ने आश र पर्याप्त रूपमा जस्तो डाक्टर साहबले भनिसक्नु भएको छ, फेरि भन्नुहुनेछ, हामीसँग पर्याप्त त्योसँग सम्बन्धित सबै कुरा नभए पनि हामीलाई विदेशीले अथवा गोरो छाला भएकोले जे सिकायो हामीले त्यसैलाई ठुलो मान्यौँ, पुज्यौँ, मान्यौँ। र नेपालकै डाक्टर साहबहरू पनि अहिले चिनदेखि अमेरिकासम्म, बेलायतदेखि लिएर अस्ट्रेलियासम्म नेपाली डाक्टरहरूले राम्रोसँग उपचार गरिरहनु भएको छ र पुरस्कृत पनि हुनुभएको छ। त्यसले गर्दाखेरि हामीले त नेपालमा पनि के हुन्छ, नेपालीले पनि के हुन्छ, यो प्रसङ्ग त्यहाँबाट सुरु भएको हो। ए नेपालमा आयो भने त सबै मरिन्छ, त्यसैले यस्ता सबैका कुरा अथवा त्यसो नगर्नुहोस्। नेपाली डाक्टरले पनि के गर्छन्, हो यो हीनताबोध, त्यो जस्तो पातलो छ, दुब्लो छ भने त्यो डाक्टर होइन, मोटो छ, क्याप लगाएको छ, बोले पैसा लाग्छ, छोए पैसा लाग्छ, त्यो डाक्टर हो। ठुलो मान्छे इन्जिनियर हो, मोटो हो। त्यसले गर्दा यो रमाइलो पनि छ। कुनै अस्पतालमा त्यहाँको सामान्य कर्मचारी मोटो हुनुहुने रहेछ, त्यसै डाक्टर पातलो हुनुहुने रहेछ, पुग्नुभयो, दाङकै घटना हो। त्यसै डाक्टर साहब भनेर मोटो मान्छेलाई भनियो र जो डाक्टर हो उसलाई लात्ती लागेछ, वास्ता पनि गर्नु भएन। पछि जब उपचार गर्न जाँदाखेरि उहाँ शर्मिन्दा भएर सरी डाक्टर साहब, अघि नै मैले तपाईँलाई चिनेन भनेर भन्नुभयो। अब त्यही सरी मध्येको अब दुब्लो पातलो लोकराज पराजुली त्यही हो। र अर्को कुरा यसको सँगसँगै मैले उदाहरण दिँदै थिएँ, त्यहाँ के भयो त भन्दा त्यहाँ पनि शरीरको प्रतिरोध क्षमताले विदेशबाट रोग आएको छ, भित्रिएको छ, रोगको सङ्क्रमणलाई बोकेर शरीरमा उहाँ बाहिरबाट नेपाल भित्रिनु, नेपाल आफ्नो गाउँ घरमा बस्नु, त्यो घरमा बस्दा श्रीमतीलाई नभेट्ने, तर अर्को महिला प्लस अरूलाई त्यसले रोगले सङ्क्रमण गर्ने भनेको श्रीमतीको प्रतिरोध क्षमताकै कारणले अब यहाँ उहाँलाई सङ्क्रमण भएन। अब यो छ भने यही कुरा प्राकृतिक चिकित्सा विज्ञानले भन्छ र हामी खुसी हुनुपर्छ। अघि नै डाक्टर साहबले भने झैँ आत्मबल मनोबल बढाउनुपर्छ र हामी अब खतम होइन्छ, अब मरिन्छ, अब के हुन्छ भनेर डरायौँ भने त्यसले हाम्रा रस ग्रन्थीहरूले त्यस्तै खालका रसहरू उत्पादन गरिदिन्छ। र यदि होइन यस्तो छ खुसी भयौँ भने त्यसपछि फेरि अर्को शरीरको प्रतिरोध क्षमता जित्न सक्ने क्षमताको विकास गरिदिन्छ। यसैले म कहिलेकाहीँ हो भन्छन्, यो कविता पनि भन्छ, त्यसपछि ऊ पनि गर्छ, के हो यो भनेर भन्नु स्वाभाविक हो। हामीसँग अहिले दाङमा एक्लै मसँग अर्को प्राकृतिक चिकित्सक हुनुहुन्छ डाक्टर अरुण कुमार श्रेष्ठ। अब हामी दुईटाले मात्रै खोलेर यो सम्भावना छैन, कम्तीमा पनि एक बिघा जग्गा, बिहानको मर्निङ वाक अथवा त्यसपछि गएर त्यहाँको भोजन पुरै अर्ग्यानिक अथवा त्यस्तो खालको भोजन खुवाउनुपर्छ
डाक्टर साहब, हजुरले कुरा निकालेको म बोलिहालेँ, अर्ग्यानिक खानाले पनि हामी कोरोनाबाट के बच्न सक्छौँ, सम्भावना छ?
छ। किनभने हाम्रो शरीर भोजनद्वारा निर्मित भएको छ र त्यो भोजन यदि सन्तुलित छ र शरीरको लागि आवश्यक तत्त्व प्राप्त हुने र शरीरलाई कति आवश्यक छ त्यति पर्याप्त मात्रामा त्यो तत्त्व पुग्ने खालको भोजन खायौँ भने हामी भोजनको दृष्टिकोणले पहिलो कुरा हावा, अक्सिजन भयो, प्राणवायु, दोस्रो नम्बरमा पानी भयो र तेस्रो नम्बरमा बाँच्नको लागि अन्न अथवा भोजन चाहिन्छ। यही पृथ्वी तत्त्वबाट प्राप्त हुन्छ अथवा धरतीबाट जुन जुन तत्त्व प्राप्त हुन्छ त्योबाट हाम्रो पेट एक खालको भर्ने हुन्छ।
डाक्टर साहब, हामी यस्तो छ, हामी हरेक ठाउँमा पुरुष अगाडि नै हुन्छ होइन, र पुरुषले कमाएर ल्याउने पनि पुरुषले नै हो, हरेक पैसा जोड्ने पनि पुरुषले नै हो, घर हरेक कुरामा जोड्ने पुरुष हो। तर यहाँ के देखिन्छ कि पुरुषले राम्रो खाँदैन र हो कि खानु भएको छैन र हो कि होइन, हामी थाहा छैनौँ कि विश्वमा हेर्दाखेरि तथ्याङ्क हेर्दाखेरि महिलाको भन्दा पुरुषको यो अहिले जो कोरोना लाग्ने सङ्ख्या छ नि पुरुषमा धेरै देखिएको छ, कारण चाहिँ के होला?
अब यसमा प्राकृतिक चिकित्सा विज्ञान अनुसार तन, मन र भोजनले बनेको हाम्रो शरीर हो र त्यो मन देखिँदैन, तन पनि देखिन्छ र भोजन के खायो त्यो पनि देखिन्छ। त्यो मनको कुरामा अब तपाईँले यसरी भन्दा माफ गर्नुहोला, धेरै आमा दिदी बहिनीहरूको कुरो उठाउनु भयो तपाईँले, त्यसरी त्यो देखिनुमा शरीरको क्षमता शारीरिक रूपमा त प्राकृतिक रूपमा अलिकति अझ कमजोर हुनुपर्नेमा हो पनि। तपाईँले पहिल्यै प्रश्नको उत्तर तपाईँले आफै दिइसक्नु भएको छ। यतातिर घर व्यवहार महिलाले चलाइरहनु भएको छ भने परदेशबाट आउँदा अथवा बढी दौडधुप गर्ने, अहिले जस्तो कुरो छ नि, कोरोनाको बेला लखर लखर नहिँडौँ भन्ने कुरा छ नि, तपाईँ हामी पुरुषहरू प्रायःजसो लखर लखर पनि हिँड्छौँ। त्यसले गर्दाखेरि हामी ठाउँ ठाउँमा डुल्यौँ। त्यसपछि शरीरको लागि पुरुषले साँच्चै भन्दा कामकाजी पुरुष बाहिर गयो भने तपाईँ भेटिनु चिया खायो, उहाँ भेटिनु चिया खायो, यहाँ दिनको 4 कप चिया हुन्थ्यो भने अहिले मेरो पनि दिनको बढीमा मैले 4 कप बिहानदेखि साँझसम्म 4 भन्दा 5 पुगाउँदै हिँड्थेँ। तर पनि अब एउटा जीविकोपार्जनको लागि एभरेस्ट इन्सुरेन्ससम्ममा प्रमुख छु भने साथीभाइ तपाईँ आउनुहुन्छ, तपाईँ आउनुहुन्छ, तपाईँ आउनुहुन्छ, चिया पिउँ भन्दा तपाईँले नपिउने, आफूभरि स्वस्थ हुने, हामीलाई मात्रै भन्दाखेरि एउटा स्वागतको लागि पनि चिया पिउँदा पिइन्छ।
भनेपछि खानपानको कारणले पनि
त्यसैले खानपानको कारण पनि हो र अर्को मनको कारणले पनि हो, किनभने यी दुवै कुराहरू हुन्। र अहिले त्यसो देखिनुमा त्यो हिजोसम्म प्रकृतिले शारीरिक रूपमा अलिकति अप्ठ्यारो जस्तो पुरुषले र महिलामा एउटा सन्तान उत्पादनकै कुरो गर्दा पुरुषको एकछिनको मात्रै क्रिया हुन्छ भने महिलालाई 9 महिनासम्मको लागि अथवा प्रसव पीडा त्यत्रो जिम्मेवारी प्रकृतिले दिएको छ र त सम्मान छ आमा भनेर सबैले धरती माता माता भनेर सम्मान गर्छौँ। त्यसैले यो अहिले हुनुमा यसलाई राम्रो मानौँ। अरू
खानपिनमा हामी सबै जोग्यौँ र राम्रो खाना कसरी हुन्छ खानपिनमा। दर्शक पनि हामीसँग अहिले आयुर्वेदिक डाक्टर हुनुहुन्छ। हाम्रो नेपालमा धेरैले भन्छन् यो आयुर्वेदिक नेपालमा पनि यो दबाई छ। मैले डाक्टर साहबले भन्नुभन्दा पहिले भनिहालेँ, एउटा गाउँमा एउटा गाउँको एउटा जडीबुटी छ, मैले केही दिनबाट यो एकदमै सुनेको छु, नेपालमा भेट्यो अथवा उसले के बाबा रामदेवले पत्ता लगाउनु भयो भनेर एउटा के जडीबुटी पनि छ नेपालमा, त्यो लहरे गुर्जो भन्ने सुनिन्छ।
यो लहरे गुर्जो भन्ने
डाक्टर साहब, हामी यदि कोरोना लाग्यो भने नेपालको जडीबुटी खाएर के हामी स्वस्थ ठिक हुने सम्भावना केही छ? यसको बारेमा के यो सन्देशमूलक हामी चाहिँ कुरा गरिरहेको छौँ अहिले होइन, के भन्न चाहनुहुन्छ?
हजुर,
हामी के खाएपछि ठिक हुन्छ अथवा जडीबुटी लगाएर अथवा के हुन्छ, के त्यस्तो छ नेपालमा सम्भावना छ?
यो अलिकति यसको परिस्थिति हेर्नुहोस् होइन, जस्तो संसारमा जति मान्छे बिरामी भयो नि कोरोनाबाट, सबै त मरेको छैन होइन र?
हजुर, छैन छैन।
अझ कति छ अब 5 देखि 10% चाहिँ मोर्टालिटी रेट छ, सबै मान्छे बचेर आएछन् भनेपछि त यसमा कुछ गरेपछि त्यो रोगसँग लड्ने क्षमता बढाएपछि त ठिक हुन्छ भन्ने आधारले त्यहाँ पनि प्रमाणित भएको छ नि त होइन।
हजुर
त्यसै आधारमा भन्नुहुन्छ भने आयुर्वेदमा सम्भावना छ। अब यो पनि अब भाइरस स्टिल आजको दिनसम्म भाइरसको लागि फिक्स औषधि त हुँदैन, तर त्यसको रोगसँग लड्ने क्षमता बढाएपछि कन्ट्रोल हुने सम्भावना त धेरै देख्छु म त, छ र पनि छ।
हजुर। जडीबुटीमा नेपालको जडीबुटीमध्ये के खाएपछि कन्ट्रोल अथवा त्यस्तो शक्ति बढाउने चाहिँ जडीबुटीमध्ये के छ, त्यसको नाम भन्न सक्नुहुन्छ?
न यसको कुनै पनि डिजिजको एउटा प्यारामिटर हेरौँ, जस्तो यो कोरोना भाइरसमा मैले मुख्य गरी तिनवटा पक्ष हेरेँ हेर्नुहोस् होइन। एउटा यो अलिकति रोग प्रतिरोधात्मक क्षमता अथवा इम्युनिटी पावर कम भएका व्यक्तिलाई यसले सताएको छ। अर्को कुरा जसको अलिकति चिसो ठाउँमा यो बढी प्रोपागेसन भयो, यद्यपि गर्मी ठाउँमा पनि छ, अथवा हाम्रो शरीरको जुन ताप ऊर्जा हो त्यो अलिकति डिसब्यालेन्स भएको अवस्थामा पनि यसले असर गरेको छ। र त्यस्तै अर्को चाहिँ जस्तो शरीरमा भएको एलोपेथीबाट डब्लुबिसी हामी नेचुरल स्क्याभेन्जर भन्छौँ होइन, त्यो डब्लुबिसीको मात्रा कम हुँदाखेरि कम भयो भने त्यो व्यक्तिलाई चाहिँ डाइरेक्ट यसले एट्याक गरेको अवस्था छ। र एज अ होल सबै दृष्टिकोणले हेर्दाखेरि रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुँदाखेरि यो भाइरसबाट सजिलै बच्न सक्ने सम्भावना देखिन्छ यसमा।
म हजुर आफै यसको जडीबुटी डाक्टर हुनाले म तपाईँसँग सोधेँ एउटा कुरा, खानपिनमा तपाईँहरू के खानुहुन्छ अहिले तत्काल है, हुन्छ नि एउटा जडीबुटी मरमसलामध्येबाट तपाईँ के के खाइरहनु भएको छ?
हजुर हजुर हजुर। एउटा यो व्यवहारिक कुरा पनि छ, जस्तो अहिले के गर्दा राम्रो हुन्छ भन्नुहुन्छ भने अब हामी कोरोना लगाइसकेको तर एकदम वृद्धि नभएको अवस्थामा छौँ र यसमा सजिलो चाहिँ जस्तो हामी बिहान उठ्छौँ चिया खान्छौँ होइन। चिया खाँदाखेरि तपाईँ हामीले अघि नै भन्नुभयो लहरे गुर्जो, लहरे गुर्जो भयो होइन, त्यसले चाहिँ डब्लुबिसी बढाइरहन्छ, हेर्नुहोस् त्यसले डब्लुबिसी घट्न दिन्न शरीरमा होइन, अथवा नेपालीमा हजुर हजुर म भन्दै जान्छु हजुरलाई।
भनेपछि लहरे गुर्जो खान जरुरी छ।
जस्तो अब चियाको रूपमा होइन एउटा लहरे गुर्जोले के गर्छ भन्नुहुन्छ भने डब्लुबिसीलाई घट्न दिँदैन। त्यसै गरी मैले अर्को कुरा गरेँ ताप ऊर्जाको कुरा गरेँ होइन, शरीरमा जुन इनर्जी बढाउनको लागि सजिलो त्यही भन्नुहोस् तुलसी भयो होइन, दालचिनी तेजपत्ता तपाईँको पहाडमा पाइन्छ होइन, अनि त्यस्तै ज्वानो भन्नुहोस्, यिनी कुराहरूमा एउटा चियाको रूपमा। अनि जति बेल भन्नुहोस् एउटा हामी धेरै थाहा नभएको कुरो, जस्तो बेलले के गर्छ भन्नुहुन्छ भने शरीरमा जुन हाम्रो शरीरको हिट इनर्जी छ त्यसलाई ब्यालेन्स गरेर राख्छ।
यस्ता यस्ता 5-7 वटा चिजहरू बनाएर हामीले पेयको रूपमा लियौँ भनेपछि डब्लुबिसी पनि घट्न पाएन, अनि शरीरमा एक प्रकारको हिट इनर्जी अथवा शरीरमा ताप ऊर्जा वृद्धि भयो भने रोगले एट्याक गर्न सक्दैन है। अनि त्यस्तै खानपानतिर जाऊँ। खानपानतिर भन्नुहोस्, जस्तो हामीले अचार खान्छौँ होइन, अचारमा अब एलोपेथीमा पनि त्यही के छ, भिटामिन सी खानुपर्छ भन्ने छ होइन। अब हामीले पनि आयुर्वेदिक दृष्टिकोणबाट त्यसलाई घुमाउँदाखेरि अब अचारको रूपमा झन् अमला सबभन्दा बेस्ट होइन, हरेक उमेरको लागि होइन। अनि अमलाले दुईवटा इनर्जी पनि मेन्टेन गर्ने भयो। अर्को कुरा यो कोरोनाले विशेष गरी श्वास प्रश्वासलाई असर गर्ने भएको हुनाले तपाईँ हामीले पनि कहिलेकाहीँ अमला खाएर अनुभव गरेका छौँ, कति मजाले श्वास खोल्छ नि होइन। त्यो भएर अमलाको अचार प्रयोग गरौँ। त्यस्तै कागती भयो, अनि अर्को चाहिँ हामीले खाइरहने यो टमाटर हेर्नुहोस्, यिन तिनवटाको चाहिँ हामीले अचार खाउँ होइन। अनि त्यसै अब खानातिर जाउँ, खानामा हामी तरकारी खान्छौँ भने जस्तो मसलादार चिजहरू छ नि, अब एउटा बेसार सबभन्दा बढी, अनि त्यसलाई स्टिल अहिले नेचुरल स्टेरोइड भनिन्छ क्या हेर्नुहोस् होइन।
होइन, काँचो बेसार पनि धेरै खानुपर्छ भन्ने छ।
धेरै चाहिँ नखानुहोस् हेर्नुहोस्, धेरै खाँदा एउटा बेसारमा के छ भन्नुहुन्छ भने अब हाम्रो आयुर्वेदमा हामी त्यसले कफ शोषक भन्छौँ क्या, शरीरमा जुन जम्मा भएको पानी हुन्छ नि त्यसलाई चाहिनेभन्दा बढी एब्जर्ब गर्छ, त्यो पनि राम्रो हुनु भएन। लगभग तपाईँ भनौँ न एकपटक खाँदाखेरि एक गिलास दुधमा आधा चम्चा 2 ग्राम, 2 देखि 3 ग्राम, हजुर दुध बेसार, दुध नभए पानीसँग पनि खान मिल्यो, अथवा सजिलो हामी तरकारीमा डेली खान्छौँ भने जति बेसार हाल्यौँ त्यसको मात्रा डबल बनाइदिनु।
दुध बेसार। अनि यो कोरोना नेपालमा, चाइनामा कोरोना लाग्दा बित्तिकै यहाँ नेपालमा लसुनको चाहिँ सर्टेज भएको थियो होइन।
हजुर हजुर
अनि म काठमाडौँमा लसुन सर्टेज भयो, लसुनै पाउँदैन, बरु लसुन नखाने मासु लिएर खाने भन्ने पनि कोही पसलमा गएर सुनिन्थ्यो होइन।
हजुर
अनि यो लसुन काठमाडौँ 500-700 रुपियाँ किलोसम्म भयो कि कोरोना, चाइनामा कोरोना लागेपछि चाइनाले चाहिँ लसुन ब्यान गर्यो होइन, लसुन नेपाल पठाएन।
हजुर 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 हो।
भनेपछि लसुनले पनि के काम गर्छ?
यो हजुरले बुझ्नु होला, चाइनाले जुन त्यसरी रिकभरी पाउनुमा उसको जुन इन्डिजिनियस चाइनिज मेडिसिन छ नि उसले म्याक्सिमम् हर्बल प्रयोग गरेको छ हेर्नुहोस्। दुईवटा कुरा त मिडियामै आएको छ, जस्तो उनीहरूले गाईको दुध होइन, गाईको दुध र तातो पानी त उनीहरूले म्याक्सिमम् प्रयोग गरेको, भित्र गएर उनीहरूको छुट्टै हाम्रो आयुर्वेद जस्तै उनीहरूको आफ्नो चाइनिज मेडिसिन छ क्या, जडीबुटी भनौँ, उसले प्रयोग गरेको छ।
हजुर, त्यो जडीबुटी नेपालमा आउँदैन।
त्यो केही आउँछन् र हजुर लसुनको प्रसङ्ग छुट्याउनु भयो, लसुन जस्तो भन्नुहोस् आफै अनुभव गर्नुभयो होला, 3 पोटी लसुन खायो भने के हुन्छ भन्नुहोस् त, कति मजाले तातो दिन्छ नि हामीले।
हजुर,
भनेपछि मैले अघि नै तपाईँलाई ताप ऊर्जाको कुरा गरेको थिएँ, त्यही भएर लसुनले चाहिँ तातो बनाइरहन्छ हेर्नुहोस् शरीरमा।
भनेपछि गाना गुर्जो लसुन र बेसार अनिवार्य।
हजुर, लहरे गुर्जो, लसुन, बेसार, तुलसी होइन, यिनी कुराहरूलाई जति जस्तो अब भनौँ न मसलाकै कुरा गरौँ, हामी अघि नै चियामा आयौँ होइन, मसलामा एउटा बेसार त भन्नुहोस् न 30 वर्ष पहिला, आजभन्दा 30-35 वर्ष पहिला तपाईँ हाम्रो नाभि काटेर लाउने के हो, तेल बेसार त हो।
हजुर, तुलसी।
भनेपछि त्यति बेलाको आखिर त्यही एन्टिबायोटिक अथवा एन्टिसेप्टिक जे भन्नुहुन्छ त्यही त हो होइन, 30-35 त्यही लगाएर बाँच्यो भनेपछि बेसारमा शक्ति छैन भन्न त मिल्दैन होइन।
भनेपछि हामी उपचारमा डाक्टर साहबले भनिसक्नुभयो, यो उपचारमा यो गर्दा हामी आयुर्वेदिक अथवा हामी जडीबुटीबाट घरमा गर्ने प्रयोग गर्ने चाहिँ यो गर्दा ठिक हुन्छ भनेर भनिसक्नुभयो।
हजुर हजुर
डाक्टर साहब, म हजुरलाई एउटा छोटो कुरा राखेँ, लगभग लगभग हामी त्यो कुराकानीको अन्तिममा पनि आएका छौँ।
भन्नुहोस् भन्नुहोस्।
तपाईँ अहिले हस्पिटलमा हुनुहुन्छ, सरकारी जब गर्दै हुनुहुन्छ, जागिर गर्दै हुनुहुन्छ, सायद फ्यामिलीसँग हुनुहुन्न होला, यदि हुनुहुन्छ भने बुवा आमासँग त टाढै हुनुहुन्छ।
हजुर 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 हजुर
कारणवश बुवा आमा अथवा तपाईँको घरको मान्छेलाई कोरोना लाग्यो, तपाईँ दाङमा हुनुहुन्छ, बुवा आमा मानव वीरगन्जमा हुनुहुन्छ, त्यो अवस्थामा के गर्नुहुन्छ?
हो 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 हो। ए म त ढुक्क छु सर। मैले अहिले स्टिल मेरो घरमा जानुभयो भने मेरो घर यहीँ हो।
हजुर,
बुवा आमा मेरो फ्यामिलीले एउटा चिया बनाएको छौँ हामीले, यही तपाईँले मैले भनिहाल्नु होइन, लहरे गुर्जो, तुलसी, अनि हामी पुदिना होइन, अनि त्यसपछि दालचिनी, त्यसपछि यो अलैँचीले पनि एउटा ताप निकाल्यो। यी 8-10 वटा मैले अब बिदा पनि थियो, मैले आफै इच्छा पनि भयो बनाएँ, हामीले डेली खाइरहेको छौँ अहिले।
घरमै बनाउनु भयो
अनि त्यसपछि बेसार दुधमा अलिअलि बेसार सबैले हालेर खान्छन्। अनि मसला पनि अलिकति धनियाँहरू जुन यिनले अलिकति हिट ज्वानोहरू होइन, अनि जिराहरू जो अलिकति ताप इनर्जी दिन्छ त्यो। अनि एउटा अर्को पनि हामीले अमला पनि लगभग प्रयोग गरेका छौँ हेर्नुहोस्। तर अप्ठ्यारो के रहेछ भन्नुहुन्छ भने त्यो हुँदा पनि जस्तो अब मलाई लागेर अरूलाई नसर्नको लागि त फेरि अहिले नेपाल सरकारले जे भनेको छ त्यो कुरा हामीले स्वीकार गर्नु पर्यो।
लकडाउन चाहिँ नेपालमा चाहिँ गर्नै पर्छ।
लकडाउन अथवा त्यो सङ्क्रमणजन्य जुन डाक्टर साहबले भन्नुभयो नि अघि नै कुराहरू होइन, उहाँले जुन भनेका कुराहरू त्यो सङ्क्रमणजन्य उपाय पनि हामीले अप्नाउनु पऱ्यो। तर मेरो आग्रह पनि के भन्दाखेरि नेपाल सरकारले जे जे भनेको छ होइन, ठाउँमा नजाने अथवा मास्क लगाउने यिनी सबै कुरा अँगाल्दा अँगाल्दै हामीले जुन डेली युज गरिरहेको छौँ तिनी कुराहरू जस्तो चियाको रूपमा भने, खानाको रूपमा भने मैले होइन दुधमा बेसार राखेर खाने कुरा भने, अनि अर्को पक्ष पनि छ हेर्नुहोस् एउटा यो प्राणायाम। यो प्राणायाममा धेरै गर्न नसके पनि दुईवटा, एउटा अनुलोम विलोम र भस्त्रिका है। अनुलोम विलोमले हजुरको यसरी हामी सास यसो हेर्नु होला, टिभीमा थाहा हुन्छ त्यो, एउटा नाकबाट सास लियो अर्को ठाउँमा फाल्यो, त्यसले गर्दा बाहिरको फ्रेस अक्सिजन चाहिँ एकैचोटि लङ्समा पुगेर अनि फेरि लङ्सबाट फेरि चाहिँ हजुरको ब्लड च्यानलमा पुग्छ भनेपछि ब्लडलाई त त्यसले एक्टिभ राख्यो नि त। कुनै पनि चिज अक्सिजन पायो भने त ब्लड एक्टिभ, त्यो एउटा त्यो पक्ष छ। अर्को भस्त्रिका भनेको फेरि कस्तो हुन्छ भन्नुहुन्छ भने यो शरीर तताउँदो रहेछ त्यसले। भनेपछि यो 5-7 वटा यिनी कुराहरू गर्दाखेरि रिजल्ट राम्रो हुन्छ, किन भाइरसलाई आफै जित्ने हो यो त।
कोरोनासँग बस्ने कुरामा हामी तिनजना डाक्टर, हाम्रो आदरणीय डाक्टर साहबहरूसँग हामी केही कुरा राखिसकेका छौँ। त्यही पनि थप म यता अब हाम्रो डाक्टर जनार्दन पन्थी दाङको मानौँ न दाङ जिल्लामा चर्चित डाक्टर साहब पनि हुनुहुन्छ, धेरैले मान्छन् उहाँलाई र उहाँलाई धेरै मान्छेले भन्छन् म त जनार्दन पन्थी कहाँ गएको, मलाई त जे गरेको सन्चै भयो, काठमाडौँ उपचार नभएको, मेरो पत्थरी अपरेसन भयो होइन, धेरै कुराहरू भएको छन्। डाक्टर साहब अहिले हजुरको एउटा पर्सनल क्लिनिक, हजुरको प्राइभेट क्लिनिक पनि छ होइन, प्राइभेट क्लिनिकमा हजुरले अहिले तपाईँको छुट्टो कर्मचारी पनि हुनुहुन्छ होइन, प्राइभेट हस्पिटलमा अहिले कसरी उपचार गर्नु, जस्तो हुन्छ नि मानव उदाहरणलाई कोरोना लागेको बिरामी आयो, हजुरले यहीँ उपचार गर्न सक्नुहुन्छ या कतै पठाउनुहुन्छ?
यसमा यस्तो छ, अब हामीले अहिले क्लिनिक प्राय बन्द नै छन्।
हजुर
अहिले आवश्यक पऱ्यो भने अब खोल्ने कि आइतबारबाट भन्ने कुरो छ।
हजुर
र दोस्रो कुरो यहाँका जति पनि निजी अस्पताल छन्, अब मैले चाहिँ अहिले लकडाउनको बेलामा कोही बिरामी मलाई खोज्नै आउनुभयो भने म गोर्खा अस्पतालमा गएर हेर्ने मात्र हो, होइन भने हामी अहिले क्लिनिक प्रायः बन्द गरेका छौँ।
हजुर हजुर
किनभने सरकारले सरकारी अस्पतालमा ओपिडी बन्द गर्दाखेरि अब हामीले सरकारी चिकित्सकले बाहिर क्लिनिक राख्नु थाप्नु पनि गर्नु पनि त्यति नैतिक
रूपले राम्रो हुँदैन, गलत मेसेज आउँछ।
रूपले राम्रो हुँदैन। तर व्यवहारिक रूपले चाहिँ अब मेरो कसैलाई व्यक्तिगत सेवा आवश्यक जस्तो घरै आउनुहुन्छ, अब घरै पनि म 2 मिटर पर राखेर घरमै पनि हेरिराखेको छु। र मेरो तपाईँको यो अन्तिम समय भन्नुभयो, यो अन्तमा आएको मेरो सबैलाई विनम्र अनुरोध के छ भने सबभन्दा यो बाहिरबाट आएको मान्छे जति पनि हुनुहुन्छ हाम्रा इष्ट मित्र साथीभाइ सरछिमेक, उहाँहरूको मनोबल उच्च राखौँ र उहाँहरूलाई हामीले सम्मान गर्नै पर्छ।
हजुर
अहिले एकदम नकारात्मक सन्देश बाहिर गइरहेको जस्तो मैले देखेको छु, यो चाहिँ राम्रो होइन। र मैले पुनः पनि दोहोऱ्याउँछु, अब फेरि यो बर्खा सिजन लाग्दैछ, अब यो डेङ्गु टाइफाइड मलेरिया यिनीहरूको पनि सङ्क्रमण हुन्छ, त्यस्तो बेलामा त्यो बेलामा पनि ज्वरो आउँछ। अनि हामी फेरि यस्तो अवस्था
डाक्टर साहब मैले बिचमा हजुरले रोकेँ, हामी छन त अन्तिममा छौँ, त्यही पनि म हजुरले एउटा कुरा राखेँ। दाङ घोराई उपमहानगरपालिका दमाई तुलसीपुर नगरपालिकाले के निर्णय गरेको छ भनेपछि ब्यान भनेको छ कि नाका पूर्ण रूपमा दाङ जिल्ला पूर्ण रूपमा सिल बन्द र बाहिरको चाहिँ भित्र आउन नि भित्र बाहिर जाने। तर यहाँ के चलन छ भनेपछि दाङ जिल्लामा सायद लाग्छ मलाई धेरै एम्बुलेन्सहरू छन्, तिनी एम्बुलेन्सहरूसँग प्रायःसँग मैले केही दिन पहिले पनि ल्याइसकेको छु। एम्बुलेन्सहरूसँग हामीलाई त दिएको छैन, पिपिसी केही छैन, भित्र डेकोरेसन गर्नुपर्छ, डेकोरेसन गर्नु पसलहरू बन्द छ, अल्मनी पसलहरू चाहिन्छ होइन, बन्द छ, हामीसँग छैन, साधन नभएर लगाएको छैन, दिएपछि लाउने हो नत्र भने एम्बुलेन्स बन्द गरिदिन्छ भनेर भन्नुभएको ड्राइभरले पनि होइन। मैले हजुरलाई के यो चलनै छ कि यहाँबाट बाहिर रिफर गर्ने। अहिलेको बिरामीहरूले हजुरहरूले के नेपाल भनौँ दाङ जिल्लाबाट बाहिर रिफर गर्नुभएको छ या यहीँ उपचार भइरहेको छ, त्यो पनि थोरै जानकारी दिनुहोस् न हाम्रो दर्शक हेरिराख्ने दर्शकहरूलाई।
होइन। हामीले तपाईँको आम सञ्चार माध्यमबाट म जानकारी गराउँछु, हामीले सम्भव भएसम्म यहाँबाट बिरामी हामी रिफर गर्दैनौँ। अब हामी कहाँ यस्ता यस्ता महानुभावहरू पनि आउनुहुन्छ, झगडा खेल्नुहुन्छ, हामीले त्यो पनि अहिले बन्द गरेका छौँ। किनभने अनावश्यक रिफर चाहिँ हुँदैन, जसलाई रिफर नगरी नहुने हो उहाँहरूलाई रिफर हुन्छ। र जहाँसम्म एम्बुलेन्सको कुरा छ, एम्बुलेन्सको पनि आफ्नै सङ्घ सङ्गठन छ, उहाँहरू जिल्ला विपद व्यवस्थापन यो जिल्लाको सिडिओ साहबको उसमा हुन्छ, अध्यक्षतामा हुन्छ, त्यहाँ मार्फत 5-7 वटा एम्बुलेन्स कतिलाई चाहिँ अलिक धेरैलाई हो क्या हो, उहाँहरूलाई चाहिँ यो पिपी सेट पुर्याइएको छ र उहाँहरूले गर्नुहुन्छ।
हजुर
र उहाँहरूलाई आवश्यक पर्दाखेरि जिल्ला व्यवस्थापन समितिले उपलब्ध गराउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र जहाँसम्म उपचार हामीले सकेसम्म, अब यस्तो हुन्छ कि सकेसम्म हामी उपचार गर्छौँ, कतिलाई सम्झाउँछौँ होइन, मान्छे सन्तान थरी थरीको हुन्छ होइन, कोहीलाई सम्झायो सम्झायो कुरै बुझ्दैन, अब रिफरको रिफर खोजिरहेको हुन्छ, उसको रिफर के स्वार्थले गरेको हुन्छ हामीलाई थाहा हुँदैन, अनि हामी पनि टेन्सन गर्ने कुरा हुँदैन। तर पनि यो सङ्क्रमणको अवस्थामा हामीले अनावश्यक रिफर गर्दैनौँ, हामी एम्बुलेन्सका चालकहरूलाई पनि सुरक्षित राख्छौँ, यसमा कुनै शङ्का छैन। पिपी उहाँहरूलाई हामी उपलब्ध गराउँछौँ र अहिले कतिलाई उपलब्ध पनि छ। यो
भनेपछि सकेसम्म यहाँबाट रिफर गरेन, यहीँ उपचार गरिराख्नु भएको छ अहिले र नजान बाहिर पनि नपठाउने।
गरिन्छ, गरिरहेको छ। बाहिर नजान हामी सल्लाह दिन्छौँ। अब अहिले तपाईँको कसैको आन्द्रा फुटीको त्यो अपरेसन यहीँ सम्भव छ। कहिलेकाहीँ अलिक उमेर पुगेको मान्छेलाई आइसियु राख्नुपर्ने हुन्छ, त्यस्तो बेलामा अब अहिले कोरोनाको लागि तयारी भएन अब त्यो भेन्टिलेटर युज गर्ने कुरा हुन्न, त्यसको लागि अलिकति विशेष सेवा उपलब्ध हुन चाहिन्छ, हामी नेपालमा पठाउँछौँ। अब होइन भने त अरू अहिले त्यो पत्थरीको अपरेसन किन गर्नु परेको छ, हातै भाँचेको अब नसा नै छिनिएको भने त्यो अपरेसन यहीँ पनि भइहाल्छ होइन। मतलब यहाँ हुन सक्ने जति यहीँ हुन्छ, यहाँ हुन नसक्ने मात्रै हामीले बाहिर रिफर गर्छौँ।
डाक्टर साहब, सामान्य उपचारहरू त गरिरहनु भएको छ होइन?
हामी बिल्कुल बिल्कुल त होइन।
पत्थरीको अपरेसन, सामान्य एपेन्डिसाइटिसहरू
अहिले पत्थरीको मैले चाहिँ यो पत्थरीको अपरेसन पनि गरेको छैन, गरेको थिएन। अब चाहिँ यत्रो महिना भइसक्यो, अब बिरामीले पनि गरिदिनु पऱ्यो गरिदिनु पऱ्यो भनिरहनु भएको छ। म एक दुई दिन हेरेर अब त्यो सुरु गर्दैछु। र मैले अहिले सामान्यतया अब इमर्जेन्सी अपरेसन बाहेक अरू अपरेसन चाहिँ गरेको छैन।
गर्नु सर, अन्तिममा सरहरूले के भन्नु?
अब अन्तिममा भन्दा पनि हामी उच्च मनोबलका साथ सबैले स्वस्थ भोजन गरौँ र त्यो स्वस्थ सँगसँगै सन्तुलित भनेर भनिन्छ। हामी नेपालीहरूको स्वाभाविक रूपले अहिले मात्रै होइन, योभन्दा पहिला पनि फ्लुन्जाहरू विभिन्न खालका आउँदा नेपाली जुन विदेशमा जुन घरमा काम गरिरहेको छ नेपालीले, त्यो नेपालीलाई केही भएन, तर त्यो मालिकलाई त्यो रोगले सङ्क्रमित भयो। र यो यसको सँगसँगै यसले के लगायतको हाम्रो जाजरकोटमा 300 बढी हैजाले मृत्यु भएको थियो भने 2 वर्ष पहिले यहीँ शान्तिनगरमा हैजा आयो र ऊ डाक्टर साहबहरू लगायतको दाङको सबै टिम गएर त्यहाँ त्यो हैजालाई नियन्त्रण 3 दिनभित्र पुरै नियन्त्रण भयो। 1100 सङ्क्रमित थिए र कम्तीमा पनि त्यो पानी पिउने त्यहाँका 4400-4500 परिवारले त्यो पानी पिउनु भएको थियो। म पनि त्यो ठाउँमा पुगेँ। त्यो केही दिन पहिले के भएको रहेछ भन्दा त्यहाँ हैजाको सङ्क्रमित व्यक्ति बाख्रा चराउन गएको, त्यही त्यो मुहानको अलिकति नजिक दिशा गरेका रहेछन् र त्यही बर्सात भयो र त्यो आएको भन्ने पछिबाट कुरो म पनि त्यो ठाउँमा पुगेको कारणले त्यसरी, तर त्यो के एकजना मान्छे पनि मरेन।
60 सालको
त्यसले हामी आत्मबल मनोबल उच्च राख्न, किन अब हामी सक्षम छौँ भन्ने एउटा प्रमाण, अर्को अघि नै मैले सुदूरपश्चिमको श्रीमतीलाई नभेटेको प्रमाण, यसै गरी काठमाडौँको प्रमाण, त्यसैले विभिन्न ठाउँ एउटै देशबाट त आएका छैनन्, विभिन्न देशको बाट रोग सङ्क्रमित भएर आएर पनि अहिलेसम्म आजको दिनसम्म कसैको मृत्यु भएको छैन। यो शुभ खबर हो। त्यसैले प्राकृतिक चिकित्सा विज्ञानका अनुसार शरीरलाई प्रतिरोधी गराइयो भने अथवा शरीरको प्रतिरोध क्षमता राम्रो बनाइयो भने हामीलाई रोगले छिटो आक्रमण गर्दैन र गरिहाले पनि निको हुन्छ। शरीरको प्रतिरोध क्षमता रोगका भाइरस जीवाणु कीटाणुसँग लड्छ र त्यसलाई विदा गरिदिन्छ। यसरी हामी स्वस्थ हुन सक्छौँ र राम्रो हुन सक्छौँ। जाँदा जाँदै एउटा के भन्दा हामी भोजनमा अहिले तरकारीको मात्रा अलि बेसी प्रयोग गरौँ, विषादी आदि इत्यादिको पनि ख्याल गरिदिनु होला। र एउटा कुरा के छ भन्दाखेरि कचौरामा भात रोटी तरकारीको थाल, स्वस्थ हुन्छ शरीर हाम्रो पर्खिबस्छ काल, अथवा कोरोनाले पर्खेर बस्छ, स्वस्थ हुन्छ शरीर हाम्रो पर्खिबस्छ काल, यसरी स्वस्थ हुन्छ नेपाल।
धन्यवाद डाक्टर जना। विभिन्न संस्थामा आबद्ध मेरो आदरणीय डाक्टर साहबहरूसँग मैले यो छोटो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। उहाँहरू पनि व्यस्त हुनुहुन्थ्यो र व्यस्त हुनुहुन्छ, उपचारमा खटिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो हामीले अहिले जो कुरा गरिरहेका छौँ, तपाईँहरूले जस्ताको तस्तो जे लाग्छ, जे मनमा लाग्छ, केही सल्लाह लिन परेमा डाक्टर साहबको नम्बर पनि हामी कन्भर्सेसनमा राख्नेछौँ। उहाँहरूलाई फोन गरेर पनि उहाँहरूसँग सल्लाह लिन सक्नुहुन्छ। अहिलेलाई हामी छुट्टिन्छौँ सबैलाई।
नमस्कार, म योग तथा प्राकृतिक चिकित्सक डाक्टर लोकराज पराजुली। यहाँहरूले यो थाहा अनलाइन.com हेरिरहनु भएको छ। यहाँहरूले मन पराउनु भयो भने यसो मेसो मिलाउनु होला। त्यो मेसो मिलाउने भनेको यसलाई सब्सक्राइब गर्नुहुन्छ कि अथवा लाइक गर्नुहुन्छ कि अथवा सेयर गर्नुहुन्छ कि अरू के के गर्न मन लाग्छ त्यो गरिदिनु होला र यसको क्रिया प्रतिक्रिया यहाँलाई कस्तो लाग्छ हामीलाई जानकारी गराउनु होला। हस्, नमस्कार।